भन, के भन्नु छ भन।
म तिमीसँग एकपटक भेट्न चाहन्छु।
म पनि त भेट्न चाहन्छु तिमीलाई। भाउजूको कुरा मान्यौ होइन तिमीले? You know Karuna, your Sarita भाउजू is great.
कतिखेर आउँछौ?
कहाँ आऊ भन, भन, अहिले नै आऊ, घरमा आऊ।
घरमा होइन।
अनि कहाँ आऊ त भन त करुणा? तिमी जहाँ आऊ भन्छौ म त्यहीँ आउँछु। भन म कहाँ आऊ? यी फुलहरू म करुणालाई दिएर मेरो मन कति चोखो छ र म करुणालाई कति माया गर्छु भनेर देखाउँछु। परिस्थितिले बढाइदिएको हाम्रो दूरीलाई कम गर्न अनुरोध गर्छु म उसँग। अब फेरि रङ्गिने छ हाम्रो जीवन यिनै फुलहरू झैँ। तिमी आयो करुणा, तिमीलाई थाहा छ मैले यहाँ तिमीलाई कति बेरदेखि पर्खिरहेको छु, तर बरिसाएको छैन करुणा। तिम्रो लागि म जन्म जन्मान्तरसम्म कुर्न सक्छु भने यो पर्खाइ त केही पनि होइन मेरो लागि। जुन कारणले हामी पर भएको थियौँ त्यो कारण नै सकिसकेको छ। अब हामी बिच कुनै दूरी छैन करुणा। आऊ आऊ करुणा, आऊ आऊ प्लिज। दुर्भाग्य थिए करुणा, तिमीसँग छुटिएर बसेका ती दिनहरू। अब गुमाउन चाहन्न म तिमीलाई करुणा। तिमी र म बिच अब कुनै दूरी रहने छैन। बोल न करुणा, तिमी किन बोल्दैनौ? बोल न करुणा, बोल, बोल न करुणा, बोल न। I am full in love. देख्यौ करुणा, म तिमीलाई कति चाहन्छु। विश्वास गर करुणा, म तिमीलाई माया गर्छु। त्यो समय त हाम्रो जीवनको कालो रात थियो भनेर बिर्सिदेऊ Karuna. I love you Karuna, I love you, I love you Karuna. आऊ।
अब नबोल तिमी यो भाषा, सुहाउँदैन तिम्रो मुखबाट यो बोली। मेरो परिवारका मान्छेसँग भेटेर मसँग बिहे गर्ने चाहना राख्दैमा महान भयो तिमी। मलाई प्रयोग गरेर आफ्नो स्वार्थ पनि पुरा गर्यौ र शरीरको भोक पनि मेट्यौ। र फेरि के चाहियो अब तिमीलाई? परिवारको आँखा छलेर अनि भाउजूको भनाइलाई वास्ता नगरेर तिमीलाई महत्त्व दिएकी थिएँ मैले। तिम्रो सम्बन्धबाट बनेको गर्भलाई ईश्वरको वरदान ठानेर हुर्काइरहे आफूभित्र। तर तिमीले यही गर्भलाई आधार मानेर आफ्नो स्वार्थ पुरा गर्यौ होइन?
होइन करुणा, त्यो होइन।
अनि कुरा के हो बुझाउ मलाई। आफ्नो दिदीको चाहना पुरा गर्नको लागि मेरो माया, प्रेम, मान, सम्मानलाई कुल्चेर हिँड्ने अर्थ के हो सम्झ?
भुल तिमीले होइन, मैले गरेको छु करुणा। दिदीको खुसीका लागि तिमीलाई दुःख दिएर कसैले माफी दिन नसक्ने गल्ती गरेको छु मैले। र म ती गल्तीहरूलाई सच्याउन चाहन्छु करुणा। तिम्रो लागि म जुनसुकै मूल्य चुकाउन पनि तयार छु। भन, के गर्नु पर्यो मैले, भन।
जुनसुकै मोल पनि तिर्न सक्छौ होइन तिमी? सक्छौ भने प्रितम, मैले भोगेका हरेक पीडाको मोल तिर तिमी, हरेक पाइलामा समाजले दिएको प्रहारले दुखेको मेरो मनको मूल्य तिर तिमी। सक्छौ? सक्दैनौ प्रितम, मलाई थाहा छ। न त तिमीले मैले सहेको बेइज्जतीको मूल्य तिर्न सक्छौ, न त आफन्तबाट पाएको घृणा र तिरस्कारको। आफ्नो रहर र चाहनालाई मारेर एउटा बन्द कोठाभित्र थुनिनु परेको मेरो समयको मूल्य कति तिर्न सक्छौ तिमी? यी दुई चार फुलको मुठा बनाएर ल्याउँदैमा अब मेरो खुसीमा यसको रङ चढ्दैन प्रितम। न त यसबाट निस्केको बासनाले सुगन्धित नै बनाउन सक्छ मेरो जीवनलाई, किनभने आजभन्दा धेरै अगाडि रङ्गहीन र दुर्गन्धित बनाइदिइसक्यो मेरो जीवनलाई।
पर्ख करुणा, पर्ख। प्लिज करुणा, मेरो कुरा त सुन।
तिमी अब मेरो पछाडि लागेर केही फाइदा छैन, गइहाल यहाँबाट तिमी।
मेरो कुरा नसुनी तिमीलाई म यहाँबाट जान दिन्न। आज तिमीले मेरो कुरा सुन्नै पर्छ। You have to listen me.
कुन कुरा सुनाउँछौ तिमी मलाई अब? आफ्नो धम्कीको भाषा सुनाउँछौ कि आफ्नो स्वार्थमा बोल्ने शब्द सुनाउँछौ? के सुनाउँछौ? तैपनि मैले तिम्रो कुरा किन सुनु? के त्यति बेला मेरो कुरा सुनेका थियौ तिमीले? आफ्नो पारिवारिक र सामाजिक मर्यादाको समेत ख्याल नराखेर तिम्रो अगाडि नागिँदा पनि तिमीले मेरो कुरा सुनेका थिएनौ। अब मैले तिम्रो कुरा किन सुनौ? मलाई मर्नु र बाँच्नु दोसार नपुऱ्याएर मेरो कुनै बिन्ती, मेरो कुनै पुकार सुनेनौ भने तिमीले मैले किन सुन तिम्रो कुरा? जाऊ प्रितम, केही कुरा सुन्दिनँ मैले अब तिम्रो। तिमीले दिएका हरेक प्रहारले मेरा कानहरू बन्द भइसकेका छन्। तिम्रो एउटा स्वार्थ पुरा भइसक्यो, अब अर्को स्वार्थ पुरा गर्नको लागि अरू कसैलाई खोजेर सुनाऊ। जाऊ।
जबसम्म तिमी मलाई माफ गर्दिनौ तबसम्म म तिमीलाई छोड्दिनँ।
माफ गरेर म आफ्नो मायाको परिभाषा बदल्न सक्दिनँ। यो थप्पडलाई हामी बिचको सम्बन्धलाई सित्याउने अन्तिम प्रहार ठान र आफ्नो बाटो लाग। अब मलाई तिम्रो आवश्यकता छैन। अब।
यस्ता हजार थप्पड सहन्छु म, तर मलाई तिम्रो आवश्यकता छ, आवश्यकता छ मलाई तिम्रो मायाको। बुझ्यौ करुणा?
आफ्नी दिदीको खुसी पुरा गर्न आफ्नो प्रेमको प्रयोग गर्यो। अब आफ्नो खुसी पुरा गर्न के को प्रयोग गर्छौ? हँ? परिवारले तिमीलाई स्वीकार्नु नस्वीकार्नु अर्कै कुरा, तर करुणा नानीले नै नस्वीकारेपछि के गर्छौ?
हो, म मारिदिन्छु, मारिदिन्छु म करुणालाई र आफूलाई पनि। करुणालाई दुःख दिएर र आफ्नी दिदीलाई अधिकार दिलाउन मात्र उसको गर्भपतन गर्न नदिएको होइन मैले। मलाई माया थियो उसको र उसको पेटभित्र भएको मेरो सन्तानको। आफ्नो स्वार्थ सिद्ध गर्ने आधार भेटिएला भनेर करुणालाई मर्नबाट बचाएको होइन मैले। म उसलाई माया गर्थेँ, साँच्चै माया गर्थेँ र अहिले पनि माया गर्छु। तिमी त मेरो कुरा बुझ्छौ सरिता। म जति पोजिटिभ कोही पनि छैन र म जति नेगेटिभ पनि कोही पनि छैन। Be careful.